Dreaming. What we dreaming? Are we dreaming? Are we dreaming? Are we dreaming?
साथीहरू सबैजनामा good afternoon and welcome back once again है। आज धेरै दिनका छोटो मिठो राइडको लागि निस्किरहेका छौँ हामी काठमाडौँबाट काभ्रेको धुलीखेलसम्म है। एराउन्ड त्यस्तै 38-40 किलोमिटर जस्तो हुन्छ हैन। वेदरमा फेरबदल भइरहेको छ आजभोलि, हल्का हल्का घाम लाग्ने, एकछिनमै पानी पर्ने भइरहेछ। होप फर the best, पानी नपर्ला। अब यो सूर्यविनायकदेखि अगाडि लागेपछि यो साँगा बनेपा रोड पनि बन्ने क्रम थियो हैन, के कस्तो भइरहेछ त्यो पनि अवलोकन गर्दै जानेछौँ हामी। धुलीखेलसम्मको राइड भइरहेछ हाम्रो, सो भिडियोलाई हेर्दै गर्नु होला। यतिखेर हामी बल्खुको रेड लाइटमा छौँ है। अब अफिस टाइम, दिउँसोको टाइम यस्तै हो गाइज, जताकतै जाम हुन्छ काठमाडौँमा, गाह्रो छ। बल्खु क्रस गरेपछि सातो बाटो एकदम जाम हुन्छ। ग्वार्खोमा त अहिले फ्लाइओभर हानेको छ के अरे होइन, अनि कोटेश्वरमा हुन्छ। एन्ड हाम्रो भिडियो एकदम माया देखाइरहनु भएको छ साथीहरूले होइन। तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि नै बिरामी भए पनि होइन, मान्छे बिरामी भए पनि, बाइक बिरामी भए पनि भिडियो चाहिँ कन्टिन्यू हाल्न मन लागिरहेको हुन्छ होइन। अनि कताबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ हाम्रो भिडियो, मनपर्छ भने लाइक कमेन्ट गर्न सक्नुहुनेछ। एन्ड राइडर किरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ है।
Open eye, feel the waves cut through me, hypnotized.
50 भन्दा माथि गयो भने गयल भैँस पानीमा, यहाँ चाहिँ गाह्रो छ गाइज। सात दोबाटो एरियातिर देख्न सक्नुहुन्छ, दायाँ र बायाँतिर ज्याकारान्डा। आज चेकिङ चाहिँ एकदम कडा मात्रामा छ गाइज। यहाँ अगाडि पनि मामाहरू हुनुहुँदो रहेछ। यहाँबाट पहिला चाहिँ अगाडिको यो ग्वार्को चोक एकदमै जाम खाइन्थ्यो भने अहिले चाहिँ यो माथिबाट ओभरपास भनौँ कि यो फ्लाइओभर भनौँ, जे भए पनि जाम हटाउने काम चाहिँ भइरहेको छ जे होस्।
Dripping lights paint the skies, all because of you. Dripping lights paint the skies, only you.
So finally हामी चाहिँ कोटेश्वर र जडीबुटीको जामलाई पछाडि छाड्दै अब अगाडि भक्तपुर साइडतिर गइरहेका छौँ। अब चाहिँ अलिकति सास फेर्न पाइन्छ जस्तो छ, बट यो माथिको यो साँगा बनेपा साइडतिर चाहिँ बाटो ध्वस्त नै होला होइन। त्यतातिर चाहिँ रोड एक्सपान्सनको काम चलिरहेको थियो क्यारे होइन। ल यहाँ त रेड लाइट पनि छैन, केही पनि छैन। फाइनली हामी सूर्यविनायक क्रस गरेर सूर्यविनायकबाट अगाडि बढ्दै गर्दाखेरि अब देख्न सक्नुहुन्छ नेपाली फेरीको पाउडर होइन, यहीँबाट सुरु भइसक्यो। अब मेबी धुलीखेलसम्मै यस्तै होला। अरनिको हाइवे भने नि बिपी हाइवे भने पनि होइन, अब यो धुलीखेलबाटै छुटिन्छ। धुलीखेलबाट लेफ्ट साइडतिर जानुभयो भने अरनिको हाइवे भयो, अनि राइट साइडतिर जानुहुन्छ भने बिपी हाइवे भइहाल्यो होइन। यो हो जगाती चोक, जगाती चोक एरिया यतातिर यस्तो छ। हामी टक्क हल्का हल्का फ्युल अप गरेर अगाडि बढ्दैछौँ। अब के हो त खै, यतातिर त छुँदै छोएको छैन त। गाह्रो छ नेपालमा विकास हुन, टाइम लाग्छ, गाह्रो पनि अति गाह्रो।
हल्का हल्का ढल हाल्ने कार्यक्रम भइरहेको रहेछ। ओधारेर चाहिँ छोड्या छ मजाले। यतातिर देख्न सक्नुहुन्छ, ओधार्न चाहिँ ओधारे। यहाँबाट राइट साइडतिर हेऱ्यो भने यस्तो बवाल तरिकाले बनाएको प्लटिङ छ क्या गाइज। गाडी आएन। यहाँबाट हेरौँ, कडै देखिरहेछ होइन त, कडा हस् दामी छ। त्यहाँ पारिबाट यतासम्म बन्यो भने त यो कति 4-6 लेनको होला होइन, तर बन्ने चाहिँ कहिले हो? यो पुन्टे पुन्टे बसहरू चाहिँ लास्टै कुद्ने के, धुलो उडाउँदै भने। यहाँ भने तलबाट पनि खोल्या रहेछ रोड। यो पुरानो रोड देख्न सक्नुहुन्छ, यस्तो ध्वस्त अवस्थामा छ। त्यहाँनिर चाहिँ खत्तमै भएर रहेछ। ल पानी पऱ्यो भने यसैमाथि चिप्लो पनि हुन्छ होला। यहाँ तलतिर देख्न सक्नुहुन्छ तलतिरको रोड। त्यो घर चाहिँ कति जोखिममा होला त गाइज, त्यसरी वाल उठाएर सपोर्ट चाहिँ हालेर रहेछ होइन, तर खतरा ठाउँमा छ ल। पारितिर देख्न सक्नुहुन्छ पुरै डाँडोभरि नै होर्डिङ बोर्ड, पढ्न र सिक्न, एमबिए भन्यो, कलेज भन्यो, ब्याङ्क भन्यो, कडा। अनि त्यहाँ हल्का हल्का देखिरहनु भयो होला शिवजीको स्ट्याचु। यो माथिको यो भाइरल पुल भइहाल्यो, एक जमानामा निकै भाइरल भएको थियो होइन। पानी आयो भने चाहिँ ध्वस्तै हुन्छ है गाइज यतातिरको रोड, लास्टै हिलो हिलो। अब भने हामी साँगा चोक पुग्दैछौँ। यतातिरको रोड यस्तै रहेछ। साँगाबाट अगाडि पनि अब कन्डिसन त्यही नै होला। ल यहाँबाट सीमा क्षेत्र प्रारम्भ। भक्तपुरलाई पनि अब पछाडि छाड्दै हामी काभ्रे जिल्लातिर प्रवेश गरिरहेछौँ। यतातिर चाहिँ डाइभर्ट गरेर रहेछ, वान साइड खोलेर। यतातिरको कन्डिसन पनि त्यस्तै छ। यो पुरानै रोड भयो, दायाँ र बायाँतिर के प्रगति भइरहेछ त, के चेन्ज भइरहेछ त? हल्का हल्का त्यो वालहरू लगाउने ढल हाल्ने कार्यक्रम भएर रहेछ। ओधार्न चाहिँ केही पनि ओधारे छैन।
So alive, make it last forever. Stop in time, yeah, I'm so
यो वाल देख्न सक्नुहुन्छ कति पुरानो भइसक्यो, एक वर्ष अगाडि नै काम भएको, त्यसपछि चाहिँ थोप्पो पनि काम भएको रहेनछ है। अब अहिले बर्खाको सिजनमा पनि गाह्रो हुन्छ हुन त काम गर्न होइन, तर छिटो छिटो सकाउनु पर्ने हो। यो बिजी हाइवे काठमाडौँबाट पूर्व साइडतिर छुट्नको लागि यो हरनीको हाइवे, बिपी हाइवे होइन, बिपी हाइवेको पनि एकदम नाजुक अवस्था छ अहिले। उता अगाडि रामेछाप, सिन्धुली त्यतातिरको रोड पनि होइन, के भन्ने, चारैतिर यस्तै गजब चलिरहेको छ। यिनीहरूको सबको साइलेन्सर माथि आकाशतिर फर्काइदिनु पर्ने। अब हामी बनेपा साइडतिर पुग्दैछौँ। काठमाडौँबाट बनेपा धुलीखेल आउँदै होइन, मान्छे नचिन्ने नै कन्डिसनमा पुग्छ भने के यात्रा गर्नु गाह्रो छ।
अहिले रिसेन्टली पानी नपरेको अवस्थामा यस्तो छ, पानी पर्यो भने तल खुट्टातिर जुत्ता, बाइक, गाडी हेर्नै नहुने अवस्थामा पुग्छ होइन। अब यस्तो ठाउँमा ओभरट्याक हान्नुहुन्छ दाजुले, के भन्ने तपाईँलाई, thank you so much भन्ने त होला नि। अब यतातिर त माछा ल्याएर टक्क हालिदिए पनि हुन्छ क्या मजाले, 2-4 महिनामै होइन भुरा माछाहरू 4-4 किलोको हुन्छ भने। यतातिर चाहिँ रोडको साइज फराकिलो बनाएर रहेछ बनेपा एरिया साइडतिर भनौँ न। ल फाइनल्ली हामी बनेपा बजारमा पुगेको अवस्था। बजारतिरको अवस्था पनि धुलाम्मै छ गाइज है, पानी आयो भने हिलाम्मै हुन्छ होला। यहाँसम्मको रोडको अवस्था देखिहाल्नुभयो, ध्वस्त भनौँ कि के भनौँ, अहिलेलाई त्यति मात्र बुझ्नुहोस्। अब यहाँदेखि अगाडि लगभग धुलीखेलसम्म त्यस्तै एराउन्ड 6-7 किलोमिटर जस्तो होला होइन। हाम्रो डेस्टिनेसन भनेको धुलीखेलसम्म हो, त्यहाँसम्म जाँदैछौँ। र अल ओभर तपाईँहरूलाई के कस्तो छ त अगाडिको रोड पनि त्यो पनि देखाउनेछौँ, हेर्दै गर्नु होला। बनेपा बजार जे होस् धुलीखेलभन्दा निकै नै ठुलो एरियामा छ होइन। पुरानो कल्चरहरूको घरहरू निकै मात्रामा देख्न सकिन्छ यतातिर होइन। म्यानेजमेन्टको हिसाबमा चाहिँ जताकतै खाल्डै खाल्डा छ, गाडी धुलो धुवा धुवाँ देख्न सक्नुहुन्छ होइन। अस्तव्यस्त चाहिँ निकै मात्रामा छ। यो चोक भइहाल्यो, यहाँबाट यता राइट साइडतिर जानुहुन्छ भने पनौती बस पार्कतिर जान्छ, उतै हुँदै यता माथि बेथान चोकतिर, बाहुबली झरना अनि जन्ती ढुङ्गा कता कता पनि जान सकिन्छ त्यहाँबाट। यता दाउन्नेतिर पनि लास्टै मात्रामा धुलो उड्ने, पानी आयो भने हिलो हिलो, त्यतातिरको त्यो वन जङ्गलहरू निकै दुःख पाएको क्या, धुलै धुलो भएर त्यस्तै कन्डिसन यहाँको छ गाइज। बनेपा एरियाको देख्न सक्नुहुन्छ, वर्षौँ वर्षदेखि यहाँ धुलै धुलो होइन। यो बाटो बन्न चाहिँ निकै नै टाइम लाग्ला जस्तो छ, यो गतिले चाहिँ फड्को मार्ला जस्तो लागेन। यतातिर पनि हल्का हल्का ओधार्ने काम भएको छ। अनि यो वाल चाहिँ पुरानै हो। बाँकी चाहिँ दायाँ बायाँ केही छेडछाड प्रगति भएको चाहिँ छैन।
Chemicals collide. Hold tight, hold tight, hold tight. Dripping lights paint the skies, all because of you.
अहिलेसम्म यहाँ आएर देखियो एउटा डोजर चाहिँ पिलिक पिलिक गर्दै सञ्चालनमा आएको छ है। ल अनि यता दिइरहनु भएको रहेछ यो ओधार्दै। यहाँबाट यता चाहिँ जस काम कन्टिन्यू भइरहेको रहेछ। यहाँनिर पुल बनाउने होला, देख्न सक्नुहुन्छ। यसरी माटो थुपारेर वालहरू हल्का हल्का भइरहेको अवस्था। अब पिच भनेको चाहिँ यहाँबाट त्यो पनि वान साइड हो कि टु साइड हो, उताबाट आउने गाडीहरूलाई चाहिँ यताको लेफ्ट साइडमा पिच हाने रहेछ, ल राइट साइडमा नि पिच रहेछ। यहाँबाट बन्यो भने चाहिँ यस्तो रोड बन्ने हो। अब यो फिनिसिङ त भएको छैन, 50-60% जस्तो भए पनि होइन यस्तै हुने हो रोड चाहिँ। तर कहिले हुन्छ त्यहाँभन्दा उता चाहिँ गाह्रो छ गाइज।
लगभग त्यस्तै 4-4.5 किलोमिटर जस्तो रहेछ है बनेपाबाट धुलीखेलसम्म। सो हाम्रो फाइनल डेस्टिनेसन यहीँ धुलीखेलसम्म हो होइन। यो हो धुलीखेल बजार, यो अरनीको हाइवे भइहाल्यो। र यहाँबाट यो राइट साइडतिर हेर्नुभयो भने यो चाहिँ बिपी हाइवे हुन्छ। हाम्रो यात्रा चाहिँ काठमाडौँको कलङ्कीबाट काभ्रेको धुलीखेलसम्म भयो। लगभग हामी 1 घन्टा 20 मिनट जस्तोमा यहाँ पुग्यौँ होइन। अहिलेको रोड कन्डिसन भन्नुपर्दा चाहिँ यो सूर्यविनायकदेखि यता लागेपछि रोड एक्सपान्सन पनि चलिरहेको छ होइन, टुच्चा टुच्चा मात्र चलिरहेको छ होइन। अनि रोड कन्डिसन त्यस्तै हो गाइज। अहिले घाम लागेको बेला चाहिँ ध्वस्त छ भने होइन, पानी आयो भने डबल ध्वस्त त्यस्तै छ। हेरिहाल्नुभयो। आजको भिडियो यही नै थियो हाम्रो। कस्तो लाग्यो भिडियो, मन परेको भए लाइक कमेन्ट गर्नु होला। एन्ड राइडर किरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। सो हाम्रो भेट अर्को एपिसोडमा छिटै हुनेछ। तबसम्मको लागि राइडर किरो बिदा हुन चाहन्छु। Okay, bye bye.